नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। मतदाताले दिएको मतलाई हेर्दा नेपाली राजनीति नयाँ युगमा प्रवेश गर्यो। 40 वर्षभन्दा मुनिका अधिकांश सांसदले भरिएको प्रतिनिधि सभा व्यवहारमै नयाँ देखिनु पर्नेछ, अर्थात् नेपाली राजनीतिक संस्कार निर्माण गर्नुपर्नेछ। संसदीय निर्वाचन प्रणाली भए तापनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन 2/3 मतदान गरेका नेपालीले खोजेको बालेन मोडल कस्तो हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सबै बाचा पूरा गरे नेपाल कस्तो बन्छ? बालेन सरकारको मन्त्री परिषद र विज्ञ समूह निर्माण कसरी हुँदैछ? 7 वर्षमा 3000 अमेरिकी डलर प्रति व्यक्ति आम्दानी र 12 लाख नयाँ रोजगारीको खोजी कसरी कहाँबाट गर्ने? नयाँ र बन्द भएका उद्योगलाई सञ्चालन गर्ने आधार के के छन्? Balen Shah local to global leader कसरी बन्न सक्छन्? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्ति आएको छु सुनसरी 4बाट नवनिर्वाचित सांसद इन्जिनियर दीपक कुमार शाहलाई। प्राकृतिक स्रोत विज्ञ समेत रहेका शाहले विश्वस्तरका इन्जिनियरलाई नेपालमै कार्यालय खोलेर रोजगारी पनि दिएका छन्। दीपक सर, स्वागत छ आरम्भमा।
धन्यवाद, नमस्कार,
सर्वप्रथम त सुनसरी 4बाट जितेर आउनु भएको छ, प्रतिनिधि सभा सदस्य बन्नुभयो, बधाई तथा शुभकामना व्यक्त गर्छु।
धन्यवाद।
अब तपाईँले नेपाली कङ्ग्रेसका पूर्व मन्त्री भइसकेका, अर्थदेखि सञ्चारसम्मको मन्त्रालय सम्हालिसकेका व्यक्ति ज्ञानेन्द्र बहादुर कार्कीलाई निकै ठुलो मतान्तरले हराएर आउनुभयो। यो जित खास तपाईँको हो कि बालेन्द्र शाहको हो?
यो जित चाहिँ त्यहाँ स्थानीय सबै जनताको हो पहिलोमा, दोस्रोमा रासोपा पार्टीकै हो यो जित चाहिँ।
अब खास तपाईँले कसरी त्यहाँ चुनाव जित्नुभयो, त्यति हेभी वेट नेतालाई कसरी हराउनु भयो, त्यो चुनाव जित्दाको त्यहाँको परिवेश र परिस्थिति कस्तो थियो, भोट माग्दै गर्दा के पाउनुभयो, सुनाउनुहोस् न त्यहाँको वस्तुस्थिति।
त्यहाँ चाहिँ सुनसरी 4 नम्बर क्षेत्रमा सशक्त उम्मेदवारहरू चाहिँ थिएन होइन राष्ट्रिय स्वतन्त्र पार्टीको, र त्यहाँ सुनसरी 4 नम्बर क्षेत्रमा सङ्गठनहरू पनि विस्तार नभइसकेको अवस्था थियो। त्यहाँ चाहिँ सुरुको अवस्थामा चुनाव जित्ने कुनै पनि अवस्था चाहिँ देखिँदैन थियो, कसैले पनि त्यो गेस पनि गरेका थिएन। किनभने सुनसरी 4 नम्बर क्षेत्र हाम्रो गिर्जाबाबुको क्षेत्र, उपेन्द्र यादवको क्षेत्र नै यसरी काटिएको छ कि कङ्ग्रेस बाहेक कुनै जित्नै सक्दैन। अनि ज्ञानेन्द्र दाई जस्तो प्रखर एउटा नेता होइन, जगदीश कुसिया जस्तो नेता, स्थानीय पकड भएको जम्मै भएको, अनि धेरैले त यस्तो हेभी वेट क्यान्डिडेटमा दीपक चाहिँ कतै हुँदैन भन्ने नै थियो। घन्टीको पनि खासै थिएन, कारण त त्यहाँ चाहिँ जातीय समीकरण समुदायहरू पनि धेरै मिक्सअप थियो।
माहौल थिएन।
सुरुमा त्यो अवस्था चाहिँ थिएन खासमा। तर अफकोर्स देशभरि चाहिँ हाम्रो बालेनजीको निकै प्रभाव चाहिँ थियो। त्यो प्रभावलाई हामीले दिनानुदिन बढाइराख्नुपर्ने अवस्था थियो। 15 दिन चाहिँ मलाई आफूलाई नै एउटा चिनाउनु पर्ने अवस्था आयो र 15 दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार इन्जिनियर दीपक कुमार शाह पुरानो उम्मेदवारभन्दा धेरै सक्षम छ भनेर चाहिँ एउटा म्यासेज क्रिएट भयो। त्यसपछि चाहिँ हाम्रो बालेनजी, रविजीको एउटा इम्प्याक्टले त्यो चुनाव जित्न चाहिँ सहज चाहिँ भएको हो जनताको साथले।
खास मतदाताले के भन्छन्, तपाईँलाई चुनावमा भोट हाल्दै गर्दा के भनेका हुन्? तपाईँहरूलाई जिताउनु पर्ने अरू उम्मेदवार अथवा काङ्ग्रेस, एमाले, नेकपा, राप्रपालाई हराउनु पर्ने अथवा मधेस केन्द्रित दलहरूलाई हराउनु पर्ने कारण चाहिँ के रहेछ? मतदातालाई सूक्ष्म ढङ्गले बुझ्ने मौका पाउनुभयो नि तपाईँले त, होइन?
एकदम एकदम।
बालेनजीले जुन काठमाडौँमा गरेर देखाउनु भयो, सरकारी विद्यालयलाई प्राइभेट स्कुलभन्दा राम्रो बनाउने, विद्यालय प्राइभेट महँगा विद्यालयहरूमा 20,000 विद्यार्थीलाई जुन छात्रवृत्ति दियो, महँगा अस्पतालमा जुन 10% उपचारका लागि जुन सुविधा उपलब्ध गरायो, निःशुल्क सहुलियत दियो।
सहुलियत निःशुल्क
र एउटा संजोगले के जुर्यो भने म जन्मिएको हुर्किएको भोखरा नर्सिङ गाउँपालिकामा बालेनजीले एम्बुलेन्स पनि दिया रहेछ, वितरण गरेर रहेछ।
वितरण गर्नुभएको रहेछ।
र काठमाडौँलाई एउटा जुन सफा बनायो, चिटिक्क बनायो, ढुङ्गे धाराहरू जुन संरक्षण गर्यो, त्यो कुरो 756 गाउँपालिकामा नगरपालिकामा इम्प्लिमेन्ट भयो भने त आम गरिब जनताहरूले सेवा पाउन सक्छ भनेर इभन दलित बस्तीमा पनि त्यो सन्देश पुगेको रहेछ कि। र बालेनजीको एउटा चाहिँ त्यो डेलिभरी हेरेर चाहिँ एकदम त्यो चाहिँ डेलिभरी पाउने आशले चाहिँ धेरै एउटा चाहिँ प्रभावित चाहिँ गरेर रहेछ।
त्यसो भए हिजोका चुनावी मानकहरू त्यसरी भत्केका रहेछन्, जस्तो मतदाताहरू पैसामा बिक्छन् भन्ने थियो, तपाईँले जो पिछडिएको समुदाय र वर्गले पनि बालेनले देश बनाउन सक्छ भन्ने लाग्यो।
हो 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 हो
तपाईँलाई पैसा तिर्नु त परेन, मतदातालाई पैसा त तपाईँले कहीँ दिनु परेन।
कतै पनि तिर्नु पर्ने, कतै तिर्नु पर्ने,
हो, त्यसो भए अर्को कुरा ठुला नेतालाई हराउन सकिन्न भन्ने मानक पनि भत्काइदिए।
त्यो पनि भत्का।
अर्को कुरा कुनै शक्तिसँग नजिक हुनुपर्छ अथवा कुनै पनि ठुलो दल र नेताको यो चुनावी गढ हो भन्ने यी सबै मानक भत्काएका मतदाताहरूलाई अब विकास र समृद्धि मार्फत उनीहरूका आकाङ्क्षा कसरी सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई? अब सेलिब्रेसन त सकियो नि, होइन र?
अहिले हामीलाई चाहिँ सबभन्दा ठुलो दायित्व बोध भएको चिन्ता नै त्यसकै लागि हो र त्यो सम्भव पनि छ। यो पालि एउटा कस्तो देखियो भने म सिङ्गापुर घुम्न गएको थिएँ, त्यहाँको की ल्यान युको बारेमा सुनेको थिएँ,
मलाई फादर अफ सिङ्गापुर भनिन्छ ली क्वान you.
फादर अफ Singapore भन्छ। त्यहाँ चाहिँ एउटा डकुमेन्ट्री नै हेराउने गर्छ कि पार्टनरसिप, त्यो चाहिँ चिनिया र त्यहाँको लोकल मलाया समुदायको र भारतीय समुदायको तिनजनाको जुन पार्टनरसिपको एउटा डकुमेन्ट्री नै देखाउने गर्छ कि, एउटा त्यो पार्ट भयो एकताको डकुमेन्ट्री। अर्को चाहिँ हामी दिमाग लाएन भने सिङ्गापुर चाहिँ सर्भाइभ गर्न सक्दैन भनेर यो कुचो लाउनेदेखि लिएर म्यानेजरसम्मलाई त्यो एउटा दिमागमा पसारेछ। आजको अवस्था हेर्दा म ठ्याक्कै त्यो झलझली याद आयो कि आज चाहिँ मधेसी, पहाडी या हिमाल जम्मै एकता भएर रहेछ क्या, एउटा नेसन बनाउने हिसाबले जम्मै एकता भएको रहेछ। त्यो चाहिँ सिङ्गापुर बनाउने होइन कि नेपाल चाहिँ सिङ्गापुरभन्दा पनि राम्रो बन्छ भनेर एउटा सुरुवाती जम्मै जनताले त्यो एकताबाट देखाएको हो बालनजीको छापले। र अर्को बालनजी जुन इनर्जी जुन उहाँमा एउटा इन्जिनियर र उहाँ इनर्जी हुन्छ। म चाहिँ नोमिनेसनको 3-4 दिनपछि भेट्ने मौका जुरेको थियो झापामा। मैले चाहिँ सुनसरी 4 नम्बरको साह्रै चिन्ता व्यक्त गरेँ क्या, त्यहाँ त यस्तो हेभी वेट क्यान्डिडेट छ, हाम्रो पकड छैन, घन्टी चिनिया छैन। तर त्यसको चिन्ता नगर्नुहोस्, तपाईँ आफ्नो एक्लो जित्ने मात्रै चिन्ता गर्नुहोस् भने क्या। म त एकदम क्लियर अर्जुन दृष्टि रहेछ क्या बालेनजीको। अझै त्यो क्लियर अर्जुन दृष्टि यो जम्मै एकताले गर्दा त्यो कुरोहरू विकासका कुराहरू जम्मै सम्भव छ।
अब नेपालमा आजसम्मको अवस्था हेऱ्यो भने नि त्यो 2007 सालमा प्रजातन्त्र स्थापना भएदेखि आजसम्मको अवस्थालाई एउटा नयाँ युग स्थापना भएको क्षणको रूपमा 2082 साल फागुन 21 गते भएको निर्वाचनलाई लिनुपर्ने हुन्छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले नै यो पार्टी खोलेको 79 सालको चुनावभन्दा 3 महिना अगाडि हो। त्यो 3 महिनाकै दौडानमा उनले असाधारण अनपेक्षित मत प्राप्त गरेका थिए, अर्थात् सदनमा चौथो ठुलो दल र 21 सिट ल्याएको थियो। र अहिले यो पार्टी 3.5 वर्ष हुँदा नहुँदै 2/3 मत ल्याउन सफल भयो। त्यही माथि उसले प्रजातन्त्रका ठुला विरासत बोकेका राजनीतिक दललाई ढालिदियो, पूर्व प्रधानमन्त्रीहरूलाई ढालिदियो, त्यसै गरी जातको, धर्मको, समुदायको, क्षेत्रको राजनीति गर्नेहरूलाई पनि ढाल दियो, अर्थात् मधेस केन्द्रितलाई ढाल दियो, राप्रपालाई ढाल दियो, काङ्ग्रेस एमाले माओवादीलाई पनि ढाल दिएको अवस्था जसरी सृजना भयो नि, तपाईँले कसरी हेर्नुहुन्छ? सिङ्गो बालेनलाई यो देशले कसरी बुझ्यो त?
सबभन्दा पहिला हाम्रो अध्यक्षज्यू रवि लामिछानेले जुन एउटा चाहिँ सेक्रिफाइसको जुन उदाहरण दियो, जुन कि आजसम्म कुनै पार्टीको अध्यक्षले दिएको छैन, उहाँले बालेनजीलाई वरिष्ठ नेता बनाएर जुन प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनु भयो, त्यो सूत्रधारहरू जो हुनुहुन्छ उहाँहरूलाई ठुलो यसको चाहिँ श्रेय चाहिँ जान्छ। र त्यसपछि दुईजना एक ठाउँमा मिल्दा 1 1 2 या 1 1 0 घटाउँदा 0 होइन कि दुईजना मिल्दा 11 भएर एउटा सिनर्जी नै नेपालमा क्रिएट भयो।
11 बन्यो,
एकजना त बहिनीले फोन गरेर दाइ म युकेको लागि ट्राई गर्दै थिएँ, अब नेपाल नै राम्रो हुने भयो, म युके जाने क्यान्सल गरेरसम्म पनि भन्यो कि
ऊर्जा आइसक्यो युवा।
त्यस्तो ऊर्जा आयो कि बालनजी र रविजीको मिल्दा जुन सिनर्जी डेभलप भयो नि, नेपालमा धेरैको होप चाहिँ पलाएको छ।
अब यसलाई कसरी व्यवहारमा परिणत गर्नुहुन्छ त त्यो उनीहरूको त्यो विश्वासलाई? तपाईँ आफै पनि प्राकृतिक स्रोत साधन विकास र व्यवस्थापनमा मास्टर्स गरेको व्यक्ति हो। तपाईँ ऊर्जा र स्रोत साधनको विज्ञको तपाईँको परिचय बनिसकेको थियो। अहिले नेता बनेर सांसद बन्नुभयो, सदन छिर्नुभयो। अब अहिले भइरहेको नेपालको यो निराशा र प्राकृतिक स्रोत साधनलाई उच्चतम प्रयोग गर्दै यो देशलाई समृद्ध बनाउन कसरी सकिन्छ, सुनाउनुहोस् त।
यसको लागि तपाईँले ठ्याक्कै उदाहरणबाट बताउँदा सजिलो होला होइन। भुटानको अवस्था सम्झना गर्नुहोस् 25 वर्ष पहिला र आज भुटानको पर क्यापिटा इन्कम $4000 भन्दा बढी छ हो। त्यो एउटै कारणले हो कि जल स्रोत विकास गरेर विद्युत उत्पादन गरेर एउटा भएको हो, अर्को चाहिँ पर्यटन व्यवसायलाई बढाएर भएको हो। अनि चाहिँ भुटानले गर्न सक्छ भने त्योभन्दा अपार जलस्रोतको धनी नेपाल हो, पर्यटनको हिसाबले अपार सम्भावना भएको हो। र मैले नेचुरल रिसोर्स डेभलपमेन्टमा मास्टर्स गर्दाखेरि नेपालमा नेचुरल रिसोर्सको अपार सम्भावनाहरू छ। अनि यसैबाट चाहिँ 15,000 मेगावाट विद्युत उत्पादन पनि हुनसक्छ, पर क्यापिटा इन्कम पनि बढ्न सक्छ, रोजगार पनि सिर्जना हुन्छ, अरू धेरै पाटो त छँदैछ होइन। विद्युत र तपाईँको पर्यटनले नै धेरै सम्भावनाहरू उजागर गर्न सक्छ। तर विद्युतको लागि चाहिँ ठुला ठुला प्रोजेक्टहरू चाहिँ छिटो सेलेक्सन गर्नुपर्ने हुन्छ। पावर पर्चेज एग्रिमेन्ट चाहिँ त्यसलाई एक वर्ष लाग्ने ठाउँमा सिङ्गल द्वार प्र्याक्टिकली हिसाबले चाहिँ एकै ठाउँबाट लाइसेन्स दिनेदेखि लिएर हरेक लाइसेन्स दिने, जेनेरेसन लाइसेन्सदेखि लिएर उत्पादन लाइसेन्सदेखि लिएर हरेक एउटै ठाउँमा गर्नुपर्छ। प्रसारण लाइन चाहिँ बङ्गलादेश र इन्डियासँग चाहिँ लङ टर्म 20 वर्षको एउटा चाहिँ अस्थायी ऊर्जा सम्झौता गर्नुपर्ने हुनसक्छ, त्यसले चाहिँ एउटा अस्थायी दिन सक्छ। त्यस्तै तपाईँको चाहिँ त्यहाँको इन्भेस्टरलाई यहाँ ल्यायो भने उहाँलाई पनि एस्योर हुन सक्ने भयो र काम पनि छिटो हुन सक्ने भयो। अर्को कुरो चाहिँ सबभन्दा ठुलो त्यसको लागि चाहिँ ऊर्जा आपतकालीन घोषणा गरेर 5 वर्षमा हामीले चाहिँ काम गऱ्यो भने पैसा लगानी गर्ने कुनै पनि कमी छैन, रिसोर्स पनि कुनै पनि कमी छैन, खालि गभर्मेन्टको चाहिँ स्ट्रङ डिटर्मिनेसन भयो भने त्यो जम्मै सम्भावनाहरू चाहिँ म चाहिँ देखिरहेको छु।
अब तपाईँ जलस्रोत विज्ञ पनि हो, विज्ञको रूपमा काम गरेको अनुभव छ तपाईँसँग, र नेपालमा पनि तपाईँले यस्तो कम्पनी चलाउनु भएको हो जुन कम्पनीले विदेशी इन्जिनियरहरूलाई जागिर दिन्थ्यो।
हजुर हजुर हजुर
अब अहिले अब तपाईँ त आफ्नो कम्पनी सफल चलाएको व्यक्ति, अब देशलाई नै सफल बनाउनु पर्ने दायित्व र जिम्मेवारी पुरा गर्न आउनु भएको छ नि।
हजुर हजुर।
अब यो देशलाई कसरी बनाउने त? जस्तो सोसियल इन्जिनियरिङ सँगसँगै फिजिकल इन्जिनियरिङ पनि करेक्ट गर्नुपर्ने छ। अब हाम्रा मित्र राष्ट्र र छिमेकी राष्ट्रहरूले विकास, समृद्धि, सुशासनमा छलाङ मारेका छन्। एउटा कुरा हामी कहाँ भौतिक विकास नै कम भएको छ, दोस्रो कुरो भएको भौतिक विकास गुणस्तरीय छैन, तेस्रो कुरा त्यो भएको भौतिक विकासमा सबैभन्दा बढी भ्रष्टाचारको गन्ध आएको छ। अहिलेको पुराना दलको चरम निराशा त्यही भौतिक पूर्वाधार निर्माणसँग गएर जोडिएको छ। यसको फ्रेम कस्तो बनाउनुपर्छ, कस्तो बनाउनुहुन्छ तपाईँहरूले?
यसको चाहिँ जुन बाचापत्रमा जुन रासपाको जुन मेन मोटो जुन छ, व्यथितिलाई अन्त्य गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने, त्यो दुइटै काम हुने बित्तिकै यो चाहिँ जम्मै आफै ठाउँमा चाहिँ आउँछ। अनि जस्तै हामीले जुन कम्पनी सञ्चालन गर्यो, begin with end the result, 7 habits of highly effective पिपुलमा Stephen कोभीले लेखेको छ, बिगिन विथ इन रिजल्ट्स भनेर। भनेपछि हामीले कम्पनी सञ्चालन गर्दा पनि 5 वर्षपछि चाहिँ यो कम्पनीलाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याउने, ISO 9001 2015 certification लिने भनेर जुन 5 वर्ष अगाडि कल्पना गरेका थियौँ, नेपालमै विदेशभन्दा राम्रो रोजगार सिर्जना जुन गर्ने कल्पना गरेका थियौँ, त्यो डिटर्मिनेसनले 5 वर्षमा ठ्याक्कै पुरा भएको छ। चाहिँ त्यसको लागि चाहिँ हाम्रो स्ट्रङ डिटर्मिनेसन र त्यो हिसाबले 5 इयर्सको एउटा ब्लु प्रिन्ट बनायो भने जे पनि सम्भव छन्, कुनै कुरो असम्भव भन्ने नै हुँदैन। तर त्यसको लागि चाहिँ स्ट्रङ डिटर्मिनेसन र वर्किङ our, human resource चाहिँ बढाउनु पर्ने चाहिँ हुन्छ।
अब तपाईँहरूलाई जस्तो प्राप्त भएको झन्डै झन्डै जनमत माओवादीलाई पनि प्राप्त भएको 64मा, 74 सालमा माओवादी र एमाले मिलेर नेकपा बनेको तत्कालीन कम्युनिस्ट दललाई पनि प्राप्त भएको हो। 15 सालमा, 52 सालमा र 47 सालमा नेपाली कङ्ग्रेसलाई पनि प्राप्त भएको हो। उनीहरूले किन गर्न सकेनन्? तपाईँहरूले सक्ने सम्भावना के हो त?
उहाँहरूले प्रजातन्त्रको लागि आन्दोलन गरेका थियो, त्यो आन्दोलन गरेर धेरै राम्रो गर्नुभयो, त्यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। कोही पार्टीले गणतन्त्रको लागि आन्दोलन गर्नुभएको थियो, गणतन्त्रको लागि उहाँले धेरै राम्रो गर्नुभयो, त्यो उहाँहरूले जिम्मेवारी धेरै राम्रोसँग पुरा गर्नुभयो, उहाँहरूलाई मेरो एकदम नमन छ, धन्यवाद छ। अबको पुस्ता चाहिँ त्यो जम्मै राजनीतिक कार्यक्रम सकिसकेपछि अबको पुस्ताले शिक्षा, स्वास्थ्य जुन मिनिमम रिक्वायरमेन्ट छ त्यो चाहिँ खोजेको छ। त्यो कुरो चाहिँ बालेनजीले काठमाडौँ महानगरपालिकाबाट सुरुवात गरे हो, त्यही भएर जनताले त्यो भोट दिया हो, बालेनजीले त्यो प्रुफ गरेर देखायो हो। र त्यसमा चाहिँ रविजीले आफ्नो सेक्रिफाइस गरेर उहाँलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेको, त्यही नै आधार हो त्यो जम्मै पुरा हुने चाहिँ।
बालेन्द्र शाह केही दिनमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। 35 वर्षको उहाँ युवा हुनुहुन्छ, तर उहाँ युवा भए पनि उहाँभन्दा सानो उमेरको व्यक्ति पनि यो देशमा प्रधानमन्त्री भइसक्नु भएको छ, सूर्यबहादुर थापा, पञ्चायतको समयमा। अब विश्व घटनालाई हेर्दा पनि उहाँ संसारकै कान्छो सरकार प्रमुख होइन, तर नेपालको यो अवस्थामा जो पुराना र बुढा नेताहरूको ठाउँ ओगटेर बसेको अवस्थामा सिङ्गो सदन नै रिफर्म गरेर उहाँले फ्रेस म्यान्डेट लिएर आउनुभएको छ। अब तपाईँले कसरी हेर्नुहुन्छ, उहाँले कसरी काम गर्नुपर्ने हुन्छ, प्रायोरिटी कसरी सेट गर्नुपर्ने हुन्छ?
इन्जिनियरले सधैँ पनि पहिला नै प्लान गरिसकेका हुन्छ। उहाँले चाहिँ मेरो चाहिँ भेटघाट चाहिँ छैन त्यस्तो धेरै बाक्लो, उहाँले चाहिँ पक्कै अलरेडी प्लान सेट गरिसक्नुभयो होला। त्यो प्लान सेट नगरिकन झापा 5 जस्तो ठाउँमा कन्फिडेन्सको साथ जित्दै जित्दैन थियो। चाहिँ उहाँले अलरेडी त्यो लेभलको उहाँमा चाहिँ कन्फिडेन्स चाहिँ मैले हेरेको छु, त्यो प्रायोरिटी उहाँले सेट गरिसक्नु भएको छ। र युवा अहिले यति भर्सटाइल छन् कि हिजो एकजनासँग बेलुका कुराकानी भइरहेको थियो, पुरानो नेताहरूले जुन आइडिया दिन्थ्यो बालेनजीको टिमले त्यो आइडियालाई स्ट्याटिक हिसाबले डाटा नै पेस गरिसकेका हुन्थ्यो कि, त्यति फास्ट छन् कि बालेनजीको सचिवालय या रविजीको टिमहरू पनि त्यो फास्ट छन्। उहाँ चाहिँ त्यो जोस जागर जुन देश बनाउने हुटहुटी छ नि, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो कि।
अब यो हुटुटीलाई उहाँले व्यवहारमा कसरी उतार्नुहोला? जस्तो तपाईँले अघि ली क्वान you र सिङ्गापुरको उदाहरण दिँदै हुनुहुन्थ्यो।
अब ली क्वान युले त यति धेरै गरेका हुन्, तर आजको अवस्थामा पनि त्यति बेलाको सिङ्गापुर जस्तै देखिन्छ नेपाल र ली क्वान युको सुरुवाती चरणमा जस्तै देखिन्छन् बालेन।
हजुर
यदि सफल हुन सके भने उनी नेपालको इतिहासमा सधैँ अमर हुने यो सुवर्ण अवसर उनलाई छ।
हजुर
जस्तो मलेसियाले पनि राख्न नमानिसके पछाडि सिङ्गापुर त छुट्टै बनाउन लिएर आएका हुन् नि त ली क्वान युले।
हजुर हजुर
अब उनले सरकार बनाउँदै गर्दा उनको आफ्नो सल्लाहकार टिम यस्तो राखेका थिए, उनले जर्मनबाट इकोनोमिस्टहरू ल्याएका थिए र त्यति धेरै हामीसँग जस्तो प्राकृतिक स्रोत साधनले सम्पन्न त सिङ्गापुर त थिएन नि त, बालुवा हो, सीमित कुरा थिए।
हजुर।
तर उनका विज्ञले उनलाई सुझाव दिए कि यो लोकेसन यस्तो ठाउँमा छ कि विमानहरूलाई चाहिँ तपाईँको फ्युल राख्ने र भर्ने गर्नको निम्ति चाहिँ यो ट्रान्जेक्सन पोइन्ट हुन सक्छ अथवा ट्रान्जिट पोइन्ट हुन सक्छ भनेर भनेको कुरा नै आज सिङ्गापुरलाई सबैभन्दा बढी आर्थिक समृद्धिमा लैजाने बिन्दु बनेको छ। अब बालेन्द्र शाह सफल हुन्छन् कि हुन्नन् भन्ने कुरा त उनलाई लागेर मात्र भएन, उनले कस्तो सल्लाहकार बनाउँछन् र कस्तो क्याबिनेट बनाउँछन् भन्ने कुरासँग बढी सम्बन्धित छ। कस्तो बन्छ बालेनको क्याबिनेट र कस्तो बन्छ सल्लाहकार टिम?
बालेनजीको क्याबिनेट र सल्लाहकार टिम आजसम्म राम्रै भएर राम्रो रिजल्ट आएको छ होइन। चुनावमा राम्रो रिजल्ट आयो, काठमाडौँ महानगरपालिकामा राम्रो रिजल्ट आयो, अब देशमा राम्रो रिजल्ट आउने बेला चाहिँ आएको छ। त्यो हिसाबले उहाँको टिम चाहिँ राम्रै बनाउनुहुन्छ होला जस्तो लागेको छ।
अब अहिले तपाईँहरूको पार्टीमा को मन्त्री बन्ने, कसरी बन्ने? बालेनले बनाउने कि अथवा बालेनले छान्ने कि पार्टीले छान्ने, अथवा यो अधिकार रवि लामिछानेलाई र बालेनलाई संयुक्त रूपमा दिने भन्ने डिबेट चलिराखेको छ। कसरी र कस्तो बनाउने मन्त्री परिषद, कसले छान्ने?
त्यतातिर चाहिँ म केही सोचेको छैन, त्यो माथि शीर्ष नेतृत्वहरूको जिम्मेवारी हो। त्यसमा चाहिँ मेरो कतै पनि कुनै भूमिका चाहिँ हुँदैन। उहाँहरूको जिम्मेवारीलाई हामीले चाहिँ शिरोधार्य गर्ने नै हो, उहाँले हामीलाई दिएको आदेशलाई हामीले शिरोधार्य गर्ने हो। अहिले चाहिँ तपाईँसँग आउँदाखेरि साथीभाइहरू जुन पुरानो चिनजानको छ, दिपकजी तपाईँ सांसद जित्नुभयो, ल आउनुहोस् नि हामीसँग बसेर गफ गरौँ भन्ने हिसाबले पनि तपाईँसँग पुरानो साथीभाइ आफ्नो एउटा चाहिँ तपाईँको जुन एउटा सहानुभूति देखाउनु भएको छ, तपाईँ जस्तो मान्छे मिडियामा आउनु पर्छ भन्ने हिसाबले म यहाँ तपाईँसँग आएको छु होइन। र म फेरि भोलिदेखि नै फेरि जनताको बिचमै जाँदैछु, भोलि पर्सिदेखि।
तपाईँ आफै पनि मन्त्री बन्ने होला नि त, मन्त्रीको आकाङ्क्षी र दावेदारी छ होला नि त। तपाईँ त प्राकृतिक स्रोत साधनको विज्ञ हुनुहुन्छ, तपाईँ त ऊर्जा अथवा जलस्रोत अथवा खानेपानी केही मन्त्री बन्ने होला नि, दाबीहरू छ तपाईँको?
हो, मैले कतै दाबी चाहिँ गरेको छैन।
तर तपाईँको पार्टीको फेरि नीति त जान्नेलाई छान्ने भन्ने छ नि।
हो,
जस्तो ऊर्जाकै सन्दर्भमा गुल्मी एकबाट निर्वाचित सागर ढकालको दाबी देखिन्छ, अनि अर्को तपाईँ होला।
हजुर हजुर।
खास तपाईँको पार्टीमा त जान्नेलाई छान्ने भन्ने नीति छ, त्यसैले तपाईँ त 25-30 वर्षदेखि प्राकृतिक स्रोत साधन व्यवस्थापनको विज्ञ हुनुहुन्छ भने तपाईँ मन्त्रीको लागि त डिजर्भिङ हुनुहुन्छ होला नि त, होइन र?
मैले आजसम्म जहाँ काम गरेको छु म चाहिँ बेस्ट पर्फर्मेन्स चाहिँ दिएको छु। मेरो कर्तव्य के हो, आफू चाहिँ बेस्ट ट्राई गर्ने होइन। बाँकी चाहिँ माथि हेर्ने साथीभाइहरू, हेर्ने सिनियरहरूले त्यो जिम्मेवारी, जुन जिम्मेवारी दिए पनि त्यो जिम्मेवारीलाई मैले चाहिँ 100% दिने चाहिँ कोसिस चाहिँ गर्छु।
मन्त्री बनाउ बनाउ लागेको छ कि छैन?
अहिलेसम्म त्यस्तो कुनै चाहिँ मैले सोच बनाइसकेको चाहिँ छैन। तर देशको लागि
त्यो विज्ञ भएर र क्षमता भएर पनि तपाईँलाई त्यो आँट किन आएन?
होइन, 8 त आजसम्म जुन काम गरेको छु त्यसलाई बेस्ट दिएको छु। सांसद बने पनि 8 बने, 8ले एकदम हार्ने ठाउँ गएर पनि सांसद क्यान्डिडेट दिएर जितेर आएको। र हरेक पद मैले पहिला मन्त्रालय पनि अर्को पार्टी, राजनीतिक पार्टीसँग आबद्ध हुँदा मैले मन्त्रालय पनि मोनिटर गरेर राम्रै, सबभन्दा राम्रो हिसाबले चाहिँ कार्य सम्पादन पनि गरेको छु। त्यो हिसाबले हरेक जिम्मेवारी चाहिँ मैले एकदम राम्रै गर्ने कन्फिडेन्स चाहिँ छ।
यदि अवसर प्राप्त भयो भने मन्त्रालयको जिम्मेवारी सम्हाल्ने डेलिभरी पनि दिन प्रयत्न गर्ने, तर लबिङ गर्दै नहिँड्ने भन्ने हो लाइन।
हजुर, एकदम क्लियर। र जुन राष्ट्र स्वतन्त्र पार्टीले जुन बाचापत्रमा जे जे कुरो उल्लेख गरेको छ, 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, रोजगार सिर्जना गर्ने, पर क्यापिटा इन्कम 3000 कसरी हुन्छ, त्यसको लागि चाहिँ धेरै आइडियाहरू छ मसँग पनि। त्यो आइडियाहरू म चाहिँ 24 घन्टा लागेर भए पनि म चाहिँ गर्न सक्ने एउटा चाहिँ डिटर्मिनेसन चाहिँ छ मसँग चाहिँ।
यदि आफू मन्त्री बनिएन भने पनि बनेका मन्त्रीलाई सफल बनाउनको निम्ति प्रयत्न गर्ने।
एकदम एकदम। त्यो त म त अहिलेदेखि के सोचिरहेको छु भने 5 वर्षपछि पनि राष्ट्र स्वतन्त्र पार्टी यही ठाउँमा होस्, मलाई त्यसको चिन्ता छ कि।
अब
मलाई यो 5 वर्षको मात्रै होइन कि 5 वर्षपछि आउने चुनावमा राष्ट्र स्वतन्त्र पार्टी यही ठाउँमा होस्, मलाई त्यसको चिन्ता छ। 1-1.5 वर्षपछि हुने स्थानीय चुनावमा राष्ट्र स्वतन्त्र पार्टीका साथीहरू यही ठाउँमा होस्, मलाई त्यसको चिन्ता छ।
यही ठाउँमा होस्।
मलाई जितेको खुसीभन्दा पनि आगामी दिनको राम्रोको लागि चाहिँ चिन्ता छ कि।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, एउटा बहिनीले फोन गरेर भन्नुभयो म त युकेका लागि प्रोसेसमा थिएँ, तर अब देश बन्छ भन्ने लाग्यो, म त प्रोसेसहरू सबै छोडेँ, अब देशमै बस्छु।
हजुर हजुर।
त्यो ऊर्जा त युवामा आएको छ, तर फेरि अहिलेको युवा ग्लोबल भिलेजसँग जसरी कनेक्टेड छ, सूचना र प्रविधिसँग ऊ उठेदेखि सुत्ने बेलासम्म जसरी ऊ अभ्यस्त छ, उसले आफ्ना कल्पनाशीलताका दायराहरू जसरी विशाल बनाएर लगेको छ, त्यो पुरा हुन सकेन भने त त्यो 23 र 24 गते असङ्गठित जसरी विद्रोह भयो, संसारकै अथवा 21औं शताब्दीको सबैभन्दा छोटो अवधिको आन्दोलन भयो र 27 घन्टामा सत्ता कब्जा गर्यो नि, तपाईँहरू पनि त्यही अवस्थामा पुग्नुहुन्छ, त्यो त पक्का हो। त्यसैले यो सम्पूर्ण कुराहरूलाई, युवाको त्यो आशालाई साँच्चीकै परिणाममा लैजानको निम्ति तपाईँहरूले कसरी काम गर्नुहुन्छ? जस्तो 5 वर्षमा तपाईँहरूले के के गरेर देखाउनुहुन्छ, ठ्याक्क हामीले देखेको आकार चाहिँ यस्तो हो, अब नेपाल यस्तो बन्छ भन्ने कुरा सुनाइदिनुहोस् न एकचोटि।
सबभन्दा पहिला म चाहिँ र मलाई चाहिँ कस्तो लाग्छ भने युवाहरूमा सबैमा हामीमा धैर्यता पनि एउटा चाहिन्छ र जम्मैजनाले सुत्ने बेलामा पनि हाम्रो नेपाल चाहिँ समृद्ध र उत्कृष्ट भइरहेको छ भनेरै सोच्नु पर्यो। उठ्ने बेलामा पनि नेपाल समृद्ध र उत्कृष्ट भइरहेछ भनेर सोच्नु पर्यो। त्यो पोजिटिभ भाइब चाहिँ फैलिँदै जाँदा त्यो एउटा सिनर्जी क्रिएट हुन्छ र नेपाल पनि त्यही ठाउँमा जान्छ। र आजको दिनमा हामी जुनसुकै देशमा गएर पनि हाम्रो अस्तित्व चाहिँ हुँदैन। तपाईँले अमेरिकाबाट लखेटेको, जस्ती प्लेनमा धपाएको सुनि नै राख्नु भएको छ, ल्याएको छ होइन।
हत्कडी नै लाएर ल्यायो नि।
कतारबाट अहिले साथीहरूले फोन गरिरहेछ, हामी कहिले नेपाल आउँ भन्ने भइरहेछ। दुबईको त्यही इरानको एट्याकले गर्दा हरेक देश त्राइमाम छ। नेपाल त स्वर्ग जस्तो छ कि तपाईँको चाहिँ सबै थोरै खाएर भए पनि नेपालमै बसौँ जस्तो भइसकेको छ। त्यो बनाउन हामी सबैको दायित्व छ र त्यो बाचापत्रले, राष्ट्र स्वतन्त्र पार्टीको बाचापत्रमै त्यो कुरोहरू एकदम इन्भिजन क्लियर गरेको छ। त्यसमा चाहिँ हामी सबै मिलेर चाहिँ लाग्नुपर्ने चाहिँ छ।
अब हामी कहाँ भएका उद्योग कल कारखानाहरू बन्द छन्, तिनलाई तपाईँहरूले खोल्ने भन्नुभएको छ र हामी कहाँको प्राकृतिक स्रोत साधनको सम्भावना तपाईँ यसैको विज्ञ भएको कारणले गर्दा अझ बढी थाहा छ होला।
हजुर।
हामी कहाँको good plan, policy, foreign investment ल्याउन नसक्ने, इन्टरनल इन्भेस्टमेन्टलाई पनि आकर्षित गर्न नसक्ने, त्यो तमाम समस्याहरूलाई चिरेर उद्योग सञ्चालन गर्ने, रोजगारी सृजना गर्ने काम कसरी गर्नुहुन्छ? हामी त खासमा वर्ल्डमै भूगोलमा भएको स्रोत साधनको विविधतालाई हेर्दा वर्ल्डकै टप अर्डरमा पर्छ नि त नेपाल त, होइन र? कसरी प्रयोग गर्ने, के खेर जान्दैन अब पनि?
होइन, तपाईँको एकदम सिम्पल छ कि तपाईँको इकोसिस्टम हामीले जोड्न पायो भने इजिली गर्न सकिन्छ। Just for example, hydro power 15,000 megawatt हामीले डेभलप गऱ्यो भने सँगै मल खादको फ्याक्ट्री, युरिया फ्याक्ट्री यतै उत्पादन गर्न सक्यो। पहाड चिसो ठाउँ छ, त्यहाँ डाटा सेन्टर पनि हामीले बनाउन सक्छौँ, वर्ल्डकै लागि एउटा डाटा सेन्टर बनाउन सक्छौँ। त्यहाँ पोल्युसन फ्री पनि छ, त्यहाँ पनि इनर्जी कन्जम्सन हुने भयो। अर्को तपाईँको हेर्नुहोस्, इन्डियाको जुन बोर्डर छ इस्टदेखि वेस्टसम्म तपाईँको नेपालको बोर्डरदेखि इन्डियाको तपाईँको साउथ 42 किलोमिटरमा झन्डै 50 करोडभन्दा बढी जनसङ्ख्या छ। तपाईँको उत्तराखण्डदेखि लिएर बङ्गालसम्म हेर्नुभयो भने इन्डियाको आधी जनसङ्ख्या जति छ होइन। नेपालमै उत्पादन गरेर उता हामीले एउटा चाहिँ व्यापार गर्न सक्यो भने त यहीँ अपार सम्भावना छ नि, ह्युज मार्केट छ। 42 किलोमिटर मात्रै हरेक बोर्डरबाट इजिली जान सक्ने सम्भावनाहरू छ। त्यो सम्भावनाहरूलाई हामीले प्रयोग गर्ने पोलिसीहरू तुरन्तै बनाउन सक्यो। अर्को चाहिँ जुन बन्द भएको फ्याक्ट्रीहरूलाई मैले चाहिँ अन्नपूर्ण पोस्टमा मैले एउटा आर्टिकल नै लेखेको छु होइन, प्राइभेट पार्टनरसिप कन्सेप्टमा
PPP model.
त्यो चाहिँ जिम्मा दिइदियो भने, बन्द उद्योगहरू खोल्यो भने प्रत्यक्ष अप्रत्यक्षमा त 5 लाख रोजगार त त्यहीबाट सिर्जना हुन्छ तुरन्तै। त्यो फाइनेन्स गर्ने, त्यो उद्योग खोल्ने पनि रेडी छन् मान्छेहरू, तर कर्मचारीहरूको झमेला, पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दा त्यो जम्मै रोकिया छ। मैले चाहिँ पहिला पनि तपाईँको उद्योग मन्त्रीदेखि लिएर जम्मैलाई विराटनगर जुट मिल खोल्नेदेखि लिएर गोरखकाली रबर उद्योग खोल्नेहरू मैले चाहिँ निकैचोटि ज्ञापन पत्र दिएँ। अन्नपूर्ण पोस्टमा मैले आर्टिकल नै लेखेको थिएँ त्यो जुन उद्योगहरूलाई खोल्नको लागि, तर कतैबाट पहल भएन। अब चाहिँ यो सरकार बन्ने बित्तिकै त्यसको लागि पोलिसी बनाउने र त्यसलाई शीघ्र सञ्चालन कसरी ल्याउन सकिन्छ त्यो चाहिँ एउटा काम गर्न चाहिँ सकिन्छ। र सबभन्दा ठुलो कुरो मलाई चाहिँ के लाग्छ भने स्कुलमा चाहिँ स्कुल अस्पताल सुधार त गर्नै पर्यो। त्यहाँ चाहिँ पारदर्शिताको कमी छ, व्यवस्थापनको अव्यवस्थित अवस्थामा छ, त्यसलाई सुधार गर्यो भने धेरै कुरो सुधार हुन्छ। तर 7 क्लासदेखिकै विद्यार्थीलाई नेपालभरिमै फेरि नैतिक शिक्षा पढाउन लाउनु पर्छ कि, त्यो चाहिँ अहिले छैन। त्यसपछि मैले एउटा चाहिँ 7 habits of highly effective teens भन्ने चाहिँ स्यान कोभीको, त्यो चाहिँ पढाउन लाउनुपर्छ कि नेसन बिल्डिङको लागि। त्यो चाहिँ सस्टेनेबल नेसन बिल्डिङको लागि एउटा चाहिँ खुट्किला चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले जुन कुरो गर्नुभयो त्यो चाहिँ सर्ट टर्मको तुरन्तैको कुरो भयो। लङ टर्म चाहिँ हाम्रो विद्यार्थीलाई नै नेसन बिल्डिङप्रति चाहिँ हामीले चाहिँ आकर्षित गर्ने हिसाबले चाहिँ पढाइमै राख्नुपर्छ जस्तो लाग्छ।
अब अहिले नेपालमा 82 सालको चुनाव भएको युवाले गर्दा हो, जेनजी युवाले गर्दा।
हजुर
युवाहरू शहीद छन्, अपाङ्ग छन्, परिवारको आँसु सुकेको छैन, रगत अझै थापिएको छैन, दुर्घटनाको त्यो अङ्गभङ्गताको, यसलाई न्याय गर्नुपर्नेछ भनेको तपाईँहरूले बढी एड्रेस गर्नुपर्ने युवालाई छ।
हजुर एकदम
युवाहरू अहिले रोजगारीको निम्ति र देशभित्र भरोसा गर्न नसकिने र मेरिटका आधारमा रोजगारी प्राप्त गर्न नसक्ने सम्भावनालाई औँल्याएर विदेश गइरहेका छन्। एउटा रोजगारीको कुरा, अर्को मेरिटको कुरा र अर्को कुरा सुशासन स्थापना गर्ने कुरा कसरी सुरु गर्ने होला? समाज त यही हो नि त, फेरि कसरी सुरु गर्नुहुन्छ?
एकदम एकदम त्यो चाहिँ लिडरले जति बेला डिटर्मिनेसन गर्छ सुशासनको कुरो, लिडरले डिटर्मिनेसन गरेपछि एकैचोटि चाहिँ जम्मै ठाउँमा सुशासन अवस्था एकैचोटिमा लागू हुन्छ। जेनजीले खोजेको भ्रष्टाचार नहोस्, देशमा सुशासन होस्, व्यथिति अन्त होस् र ट्रान्सप्यारेन्ट होस्। त्यो कुरोहरू चाहिँ बालेनजीले काठमाडौँ नगरपालिकामा त गरेरै देखाएको छ। कुनै पनि निर्णय मिडियालाई लगेरै देखाइदिएछ छ। उहाँले काम गरेको डेलिभरी चाहिँ लाइभ गरेर देखाएको छ।
बैठकहरू नै लाइभ छन्।
आजसम्म जति खर्चहरू छन्, खर्च कम भएको होला, कहाँ त सस्तैमा काम गरेको छ। अरू त कस्तो भन्छ भने फिल्डमा कामै भएको छैन तर पैसा निकासा गरिदिएर खर्च कति ठाउँमा बढी देखा पनि छ। तर बालेनजीले त जे काम गर्यो त्यसमा चाहिँ गरेको छैन, अलरेडी गरिसकेकोले अब त्यसैलाई एउटा महानगरपालिकाबाट जम्मैमा लागू गर्न मात्रै बाँकी छ। त्यो चाहिँ गरेपछि त जम्मैको ऊ चाहिँ पुरा चाहिँ हुन्छ, जम्मैको आवश्यकताहरू पुरा चाहिँ हुन्छ।
अब तपाईँहरूले 12 लाखलाई रोजगारी दिने भन्नुभएको छ, यो कसरी दिने त?
जुन बाचापत्रमा जुन कामहरू छ नि, त्यो कामहरू गर्दा नै त्यो रोजगारीहरू अटोमेटिक सिर्जना हुँदै जान्छ कि। जस्तै बन्द उद्योगहरू खोल्दा नै तपाईँको धेरै रोजगारीहरू सिर्जना हुन्छ। हाइड्रो पावरको कन्स्ट्रक्सनको कामहरू गर्दा नै धेरै रोजगारीहरू सिर्जना हुन्छ। कल सेन्टर, डाटा सेन्टरहरू चाहिँ यहाँ राख्यो भने त्यसले पनि धेरै रोजगारीहरू सिर्जना हुन चाहिँ सक्छ। त्यसले चाहिँ मेन त नेपाललाई एउटा चाहिँ समृद्ध बनाउनको लागि यहीँ चाहिँ उत्पादन गर्नु पर्यो। यहाँको निर्यात गर्यो भने बल्ल त्यो रोजगारी सिर्जना पनि हुन्छ। निर्यात गर्यो भने देशमा चाहिँ तपाईँको पर क्यापिटा इन्कम पनि बढ्ने हुन्छ र रोजगारी पनि त्यहीँबाट चाहिँ सिर्जना चाहिँ हुन्छ।
त्यो तपाईँहरूले कसरी गर्नुहुन्छ? यो कुरा सुन्दा त मिठै सुनिन्छ, तर व्यवहारमा कार्यान्वयन गर्दा त अहिलेको बजारमा फलाना ठाउँबाट नल्याऊ भन्न मिल्दैन।
हो,
यदि नेपालमा उत्पादन भएको सामान भन्दा सस्तोमा विदेशमै उत्पादन भएको सामान उपभोक्ताको हातमा पुग्छ भने त भन्न पाइएन। अब नेपालमा ज्यालाको कुरा, नेपालमा र मटेरियल्स अर्थात् कच्चा पदार्थको कुरा र नेपालको ऊर्जाको कुरा, ती समग्र कुरालाई हेर्दा चीन र भारतको प्रडक्टसँग प्रतिस्पर्धा गर्न सक्ने गरी तपाईँहरूले उद्योग कल कारखाना चलाउन सक्नुहुन्छ?
सकिन्छ त। तपाईँको यहाँ हामीसँग के के रिसोर्स छ होइन, त्यसमा फोकस गर्नु पर्यो नि त। जस्ट फर इक्जाम्पल, जस्तै विद्युत हामीले उत्पादन गर्न सक्छौँ, त्यसमा त हाम्रो कुनै पैसा परेन नि त। विद्युत उत्पादनमा त्यो गर्न सक्यौँ,
यसको व्यवस्थापन र पूर्वाधार निर्माणमा मात्रै खर्च हुने हो।
हो गर्न सक्यौँ। जुट मिल, जुट चाहिँ हाम्रै आफ्नै र मेटेरियल हो, त्यो चाहिँ हामी गर्न सक्यौँ। सुगर can, sugar बनाउने फ्याक्ट्री पनि सञ्चालन आफै गर्न सक्यौँ। त्यस्तै चाहिँ तपाईँको पेपर उद्योगहरू छ, त्यो चाहिँ यहीँको परालहरू युज गरेर त्यो युज गर्न सक्यो। तपाईँको रबर फ्याक्ट्री छ, यहीँको रबर प्लान्टहरू गरेर त्यो गर्न सक्यो।
छाला जुत्तामा पनि सकियो,
छाला जुत्तामा पनि यहीँ चाहिँ तपाईँको अहिले चाहिँ बोफलाईहरू जुन मासुहरू चाहिँ एक्सपोर्ट भइरहेछ त्यहीबाट पनि गर्न सक्यो। हामी यहाँ भएकै जस्तै भेजिटेबलहरू धेरै छ, त्यसलाई चाहिँ भेजिटेबलहरू ड्राई प्रोसेसिङ गऱ्यो भने यहीँबाट गर्न सक्यो। त्यो चाहिँ हामीले चाहिँ ग्राम उद्योगहरू चाहिँ खोल्न चाहिँ सक्छौँ हामीले होइन। ग्राम उद्योगहरू एउटा समूह बनाएर त्यहीँ रोजगार सिर्जना हुन सक्छ होइन। हामीले चाहिँ एउटा चाहिँ हाम्रो एउटा समूहले सम्यक पथको कुरो गरेका छौँ होइन। त्यो सम्यक पथको बारेमा हामीले चाहिँ पार्टीमा पनि एउटा सेयर गर्छौँ। मानिलिउँ चारवटा गाउँपालिकामा हाम्रो समूहले नुन बाहेक जम्मै काम त हामी यहीँ गर्न सक्छौँ। त नुन ल्याउने बाहेक मसला यहीँ बनाउन सक्छौँ।
बेसार यहीँ हुन्छ।
जम्मै नुन बाहेक त जम्मै नुन पनि हाम्रो पहाडबाटै पनि नुन प्रशोधन गर्न सकिन्छ। तर त्यो जम्मै जस्तै महात्मा गान्धीले जुन चर्खा आन्दोलन चलाउनु भयो, आफूले बनाएकै कपडा लाउने, त्यो बिस्तारै यहाँ पनि गऱ्यो भने त त्यो त सकिने रहेछ नि त। जस्तै गोल्ड स्टार सु चाहिँ तपाईँले एउटा ब्रान्डिङ गरेर ल्याएपछि त विदेशी सुजभन्दा त गोल्ड स्टार सु लाउने धेरै नेपाली त भएको छ नि त। त्यो यहाँ सुरुवात त हुन्छ।
यस्तो सुरुवात त प्रधानमन्त्री हुँदा डाक्टर बाबुराम भट्टराईले पनि मुस्ताङ गाडी चढेर सुरुवात गर्नुभएको थियो।
हजुर हजुर।
नेपालमा यी कार्यान्वयन हुँदा रहेन रहेछन्। जस्तो यो विविध कुरालाई तपाईँहरूले गर्नुहुन्न भन्ने कुरासँग म आज तपाईँलाई म प्रश्न उठाउँदै छैन, किन आशावादी हुनुपर्छ, हनिमुन पिरियड हेर्नुपर्छ र अर्को जनउभार र जनसमर्थन यति ठुलो छ, सिङ्गो देश नै आशाले आजको बिन्दुमा भरिएको छ। तर सबैभन्दा ठुलो कुरा के हो त भने नेपालमा जति जति राजनीतिक दलहरू ठुला हुन्छन्, पार्टीभित्र विवाद, नेतृत्व टकराव, सत्ताभित्रैबाट लडाउने खेलाउने सम्भावनाहरू देखिने गरेका विगत छन् काङ्ग्रेस, एमाले, माओवादीमा। अहिले पनि तपाईँहरूको पार्टीको मूल नेतृत्वमा रवि लामिछाने र बालेन्द्र शाह हुनुहुन्छ। तपाईँहरू 5 वर्ष बालेन्द्र शाहलाई नै सरकारको नेतृत्व गर्न, स्वतन्त्र ढङ्गले उहाँलाई काम गर्न दिने वातावरण बन्छ, बनाउनुहुन्छ, पार्टी फुट्नबाट रोक्न सक्नुहुन्छ?
म चाहिँ सधैँ के भन्छु भने नि, जब नराम्रो सोचेर केही फाइदै छैन भने नराम्रो किन सोच्ने त, होइन? चाहिँ हरेक जनतालाई म के आग्रह गर्छु भने राम्रो मात्रै सोचौँ कि पोजिटिभ भाइब्स नेपालमा मात्रै दिउँ। जनताले बालेनजीलाई प्रधानमन्त्री बन्न 5 वर्षको म्यान्डेट दिया हो कि दिया हो नि त। यसमा चाहिँ जो नेताले दायाँ बायाँ गर्यो भने जनताले उसलाई चाहिँ छोड्दैन, त्यति चाहिँ ढुक्क हुनु चाहिँ।
भनेको यदि पार्टीभित्रैबाट पनि बालेन्द्र शाहलाई अब्स्ट्याकल्स क्रिएट गर्ने हो भने जनताले नै त्यसको प्रतिकार गर्छन्,
प्रतिकार चाहिँ गर्छ। त्यही भएर जेनजी आन्दोलनको जुन भदौ 23-24 को जुन रापताप छ नि, त्यो रापतापबाट हामी सबै चाहिँ डराउनु चाहिँ पर्छ र हामी जम्मैले उत्तरदायित्व बोध गरेर हामी चाहिँ काम चाहिँ गर्नुपर्छ।
तपाईँहरूले अब आफैले योजना दिएर जित्नुभयो वा पुरानाको अत्यन्त ठुलो वितृष्णाबाट जित्नुभयो, त्यो तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले यो प्राप्त गरेको यो मतको भारीलाई सम्हाल्न त सक्नुहुन्छ।
त्यसको लागि एकदम चिन्तित छु र सम्हाल्न चाहिँ बाध्यता छ र त्यो सम्हाल्छु नै, जसै पनि सम्हाल्छु।
युवा हुनु भनेको ऊर्जा हुनु त हो, तर अनुभव त युवासँग स्वाभाविक रूपमा पुरानोको अनुभवीसँग भन्दा कम हुन्छ नि त। तर पुरानोसँग भन्दा फेरि युवासँग राम्रो पक्ष भनेको ऊर्जा हुन्छ। यो ऊर्जालाई तपाईँहरूले सम्हाल्ने पार्टीभित्र पनि इन्टरनल एक्सर्साइज, इन्टरनल मेकानिजम बनाउनु पर्ने होला नि त। सुरुवातमा त पार्टीभित्र पनि ऊर्जा नै ऊर्जा हुन्छ, मिलापै मिलाप हुन्छ, आनन्दै आनन्द हुन्छ। तर केही समय बितिसकेपछि जो प्रधानमन्त्री बनेको छ र जो मन्त्री बनेको छ त्यसले भन्दा त अलि बढी काम मैले गर्न सक्थेँ होला भन्ने पार्टीभित्र लाग्न थाल्छ। त्यो एक व्यक्तिबाट दुई हुन्छ, दुईबाट चार हुन्छ र त्यो सङ्गठनभित्र फैलिन थाल्छ। त्यो सिभिल सोसाइटी, त्यसै गरी त्यो आम सञ्चार माध्यम र पार्टीभित्र विभिन्न पङ्क्तिसम्म पुग्दै गर्दा त्यो नेतृत्वलाई क्रिटिकल थिङ्किङ गर्ने पङ्क्ति पनि यस्तो लाग्न थाल्छ कि मेरो विपक्षमा पार्टीको एउटा पङ्क्तिले असहयोग गर्न थाल्यो भन्ने कुरा यो विगतको असफलताको पाठ हो। त्यसैले यो असफल हुनु पूर्व नै यसलाई अडिट गर्ने मेकानिजम त पार्टीभित्र डेभलप गर्न जरुरी होला नि त।
एकदम स्योर। म चाहिँ हाइड्रो पावर विज्ञ भएको हिसाबले मेरो अनुभव के हो भने नदी सधैँ त्यत्तिकै बगिरहेको हुन्छ, त्यसले त डिस्ट्रक्सन पनि गर्ने भयो, जता पनि जाने भयो। युथ भनेकै त्यस्तै हो, इनर्जी एउटा। तर नदीमा ड्याम बनाएपछि त्यसबाट सिँचाइ पनि गर्न सकिने भयो, खानेपानी पनि युज गर्न सक्ने भयो र पावर, हाइड्रो पावर पनि जेनेरेसन गर्न सक्ने भयो, इनर्जी पनि। अनि चाहिँ एउटा चाहिँ अहिले नै नेतृत्व प्रशिक्षण कार्यक्रम सञ्चालन गरेर चेन अफ कमान्ड मेन्टेन गर्ने, त्यो जम्मै त्यो प्रशिक्षण चाहिँ नियमित चल्यो भने त्यो जम्मै चाहिँ व्यवस्थापन हुन्छ, एउटा पार्ट चाहिँ। अनि प्रगति जुनसुकै अर्गनाइजेसनमा कन्फ्लिक्ट भएन भनेको मतलब त्यहाँ कुनै काम भएको छैन बुझ्नुपर्छ। कन्फ्लिक्ट जुनसुकै अर्गनाइजेसनमा हुन्छ, कन्फ्लिक्ट हुने डिफ्रेन्ट कारणहरू चाहिँ हुन्छ, जस्तै lack of resource, lack of misunderstanding, तपाईँको इगो, धेरै कुरोले त कन्फ्लिक्ट हुन्छ र कन्फ्लिक्टलाई समयमै व्यवस्थापन चाहिँ गर्ने मेकानिजम चाहिँ छ र अनुशासन समितिहरू चाहिँ छ नै, त्यसले गर्छ नि। हजुर
अब तपाईँहरूको मेनिफेस्टोमा भने जस्तो $300 पर क्यापिटा इन्कम कसरी पुर्याउनुहुन्छ?
हजुर, अघि नै भनेको थियो हामीले हाइड्रो पावर भुटानले त गरेर देखाएको छ नि त,
तपाईँहरू साँच्चीकै सक्नुहुन्छ
सकिन्छ र सक्नै पर्छ, न त केही विकल्प छैन, हामीले सक्नै पर्छ।
कि लेख्नका लागि लेखेको? तर पहिला पनि तपाईँहरूको घोषणापत्र काङ्ग्रेसबाट डाक्टर स्वर्णिम वाग्ले लेख्नुहुन्थ्यो, अहिले यो घोषणापत्र तपाईँहरूले लेख्ने बाचापत्र नाम दिनुभएको छ, त्यो लेख्ने समूहमा डाक्टर स्वर्णिम वाग्ले नै हुनुहुन्छ।
हो हजुर हजुर हजुर,
अब त्यति बेला पुरा हुन नसकेको कुरा अहिले पुरा होला?
आशावादी हुनुपर्छ, हामी चाहिँ पुरा गर्नुपर्छ।
अब तपाईँहरूसँग अर्को च्यालेन्जेस भनेको अप्पर हाउसमा तपाईँहरूको एउटा पनि प्रतिनिधि छैन, प्रदेशमा छैन, स्थानीयमा छैन। अब हाम्रो शासकीय स्वरूप यस्तो हो कि तलबाट बजेट माथि र माथिबाट तल पठाउनु पर्नेछ। अर्को कुरा योजना पनि त्यस्तै हो, मिलेर काम नगरी सुखै छैन। त्यसको तादम्यता कसरी मिलाउनुहुन्छ?
यसमा चाहिँ मलाई भन्दा पनि हाम्रो नेतृत्ववर्गले गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ। उहाँले चाहिँ त्यो जम्मै अनुभव हो,
अब तपाईँले पनि त गर्नु पर्यो। जस्तो तपाईँकै निर्वाचन क्षेत्रका प्रदेश सांसदसँग तपाईँले समन्वय गर्नु पर्यो। तपाईँको निर्वाचन क्षेत्रभित्र केही नभए दुई तिनवटा पालिका होलान्, त्यसका पालिकाको नेतृत्व गरेका वडा सदस्य, वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुखहरूसँग तपाईँले समन्वय गर्नुपर्ने होला।
त्यो त अवश्य गर्नैपर्छ, त्यो त जम्मैसँग हामी गर्छौँ नै र जम्मैलाई सहकार्य पनि गर्न आग्रह गर्छौँ। र यो मेरो एउटा पर्सनल पर्सेप्सन चाहिँ मेरो अनुभवले के भन्छ भने देश बनाउनको लागि पार्टीहरू आफ्नो इगोहरूलाई छोडेर 20 वर्षको लागि एउटा ब्लु प्रिन्ट बनाउनु पर्छ देशलाई समृद्ध उत्कृष्ट बनाउनको लागि। त्यो ब्लु प्रिन्टमा जम्मै दल चाहिँ एउटा चाहिँ सहमत भएर एउटा चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। न त चाहिँ यो खिचातानीले देश चाहिँ कतै पुग्दैन र त्यो जम्मैको लागि चाहिँ घातक हुन्छ।
ठिक छ। अब गहिरिएर हेर्दा तपाईँले अलि मधेस पनि बुझ्नु भएको छ।
हजुर
पहिला त मधेस केन्द्रित राजनीतिक दलबाट तपाईँले राजनीति पनि गरिरहनु भएको थियो।
हजुर हजुर
अहिले ती सबै दलहरू बढाएर स्वर मधेसका प्रत्यक्षतर्फका 32 सिटमा एक सिट नेपाली कङ्ग्रेसले जितेको छ, एउटा सिटको मुद्दा अदालतमा छ, बाँकी 30 सिट रासोपाले जित्यो।
हजुर।
यति ठुलो जनलहर मधेसमा आएको देखिन्छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ती 62-63को जनआन्दोलन, त्यसै गरी मधेस आन्दोलन, सङ्घीयताको निम्ति लडेका राजनीतिक दलहरू यस्तो अवस्थामा पुग्ने परिस्थिति मधेसमा कसरी बनेछ?
यो चाहिँ एउटा चाहिँ मलाई चाहिँ लागेको सङ्घीयताको लागि लडाइँ लगाइरहेको थियो, सङ्घीयता चाहिँ आइसक्यो। मधेसी दलले सङ्घीयताको लागि लडाइँ लगाएको थियो, सङ्घीयता आइसक्यो, उहाँहरूको काम चाहिँ अलमोस्ट सकिसक्यो। अब देशले खोजेको विकास हो। र बालेनजीले जनकपुरमा जुन एउटा चाहिँ भाषणमा चाहिँ सङ्घीयतालाई अझै बलियो बनाउँछु जुन भन्नुभयो र बालेनजीले जुन काठमाडौँमा डेलिभर गरेको काम, अर्को कुरो चाहिँ बालेनजीलाई चाहिँ मधेसकै एउटा रिप्रेजेन्टेटिभलाई प्रधानमन्त्री बनाउने एउटा चाहिँ रविजीले देखाउनु भएको एउटा चाहिँ उदारता, यो जम्मै कुरोले गर्दा उहाँहरूको काम कर्तव्य अब बालेनजीले जिम्मा लिइसकेकोले पुरै भोट चाहिँ बालेनजी र रविजीले जिम्मा लिइसकेकोले पुरै भोट चाहिँ यता सिफ्ट चाहिँ भएको।
उदारता। अब अन्तिममा तपाईँहरूले 5 वर्ष काम गर्दै गर्दा अब यो देशको एउटा साङ्केतिक रूपमा, सिम्बोलिक रूपमा भन्दा यो देशको स्तर अवस्था कस्तो हुन्छ, कत्रो हुन्छ?
हजुर,
हामी आजको भारतको स्ट्यान्डर्ड जतिकोमा पुग्छौँ 5 वर्षपछि?
एउटा चाहिँ लक्ष्मीप्रसाद देवकोटाको भनाइ हामीले जम्मैले पढायो होला, उद्देश्य केलिनु उडी छुनु चन्द्रमा। म व्यक्तिगत हिसाबले त नेपालमा अमेरिकन र क्यानेडियनलाई नेपालमै जागिर दिने अवसर कसरी हुन्छ त्यसको लागि काम गरिरहेका छु र त्यो सम्भव छ।
भनेको 5 वर्षमा यदि साँच्चीकै फुल स्ट्रेन्थमा काम हुन सक्ने हो भने हामी युरोपेली मोडलमा पुग्छौँ, स्ट्यान्डर्डमा भनौँ न, अझ मोडलमा भन्दा पनि
तपाईँको त्यो हाइड्रो पावरहरू डेभलप गर्न थाल्नुभयो भने त भारत, अमेरिका, क्यानाडा जम्मैको एक्सपर्टहरूलाई नि यहाँ जागिर दिनुपर्ने हुन्छ त,
भनेको हामी युरोपेली स्ट्यान्डर्डमा पुग्छौँ।
पुग्छौँ। त्यो सोचले काम गर्नु पर्यो।
हस्, तपाईँ पनि भर्खर मात्र निर्वाचित हुनुहुन्छ, पूर्ण कार्यकालको सफलताको शुभकामना व्यक्त गर्छु र जनताले अपार विश्वास गरेको यो रासोपाको जनसमर्थनले सिङ्गो देश र नागरिकलाई न्याय गर्न सकोस्, म आभार व्यक्त गर्छु।
हजुरले पनि मलाई यहाँ चाहिँ बोलाउनु भयो र यहाँ चाहिँ भन्ने एउटा मौका दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद। र सबै दर्शक, सबै जनता जनार्दनप्रति पनि आभार छु।
धन्यवाद, नमस्कार।
धन्यवाद।
धन्यवाद, नमस्कार।